श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ उपसभामुख रुबी कुमारी ठाकुरसँग असन्तुष्ट देखिएका छन्। संवैधानिक परिषदमा रहेकी ठाकुरले प्रधान न्यायाधीश सिफारिसका सन्दर्भमा डाक्टर मनोज शर्माका पक्षमा हस्ताक्षर गरेको भन्दै उनी रुष्ट बनेका हुन्। उनले विज्ञप्ति नै निकालेर यस विषयमा आफ्नो असन्तुष्टि पोखेका छन्। उनले आपत्ति शीर्षकको विज्ञप्ति निकाल्दै भनेका छन्, संसद छलेर राष्ट्र प्रमुखलाई दबाब दिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराउनु गलत थियो। गलत कार्यलाई कदापि सही भन्न सकिन्न र भन्न हुँदैन। वरीयताले चौथोलाई प्रधान न्यायाधीश नियुक्त गर्नु अर्को ठूलो गल्ती गरेको छ यो सरकारले। यो कदमप्रति घोर आपत्ति व्यक्त गर्दछौँ। सारा नेपालीलाई थिति र सुशासनको आश्वासन दिएर आएको दलले यसरी विधि मिचेर गरिरहेको कार्य र दिएको नियुक्तिले पक्कै पनि राजनैतिक तथा कानुनी स्वार्थ राखेको हुन सक्छ। सहकारी ठगी प्रकरण, भदौ 23-24 को जेनजी आन्दोलन जस्ता विषयमा आफ्नो पक्षमा निर्णय गराउन यो नियुक्ति दिएको हुन सक्ने आशंका प्रशस्त देखिन्छ। नियुक्ति सम्बन्धी बैठकको क्रममा नयाँ नयाँ एक ठाउँमा आउनुपर्नेदेखि एमसीसी, एसपीपी जस्ता विषय समेतको प्रसङ्ग ल्याई दबाव र प्रभाव सृजना गरिएको अवस्थामा हाम्रै पार्टीबाट जानुभएको उपसभामुखले समेत वरीयताको क्रमलाई उल्लङ्घन गरेर गरिएको निर्णयमा हस्ताक्षर गर्नु खेदपूर्ण रहेको छ। यसरी विधिलाई मिचेर राजनीतिलाई अघि सार्ने चलनको सदा सर्वदा श्रम संस्कृति पार्टी विरोध गर्दछ। जय माटो जय देश। हर्कराज राई, हर्क साम्पाङ, अध्यक्ष, श्रम संस्कृति पार्टी।
तर प्रत्येक शनिबारलाई श्रमबार भनेर, मेरो क्यालेन्डरमा शनिबारलाई चाहिँ श्रमबार भन्छु म, श्रमबार भनेर प्रत्येक हप्ता, अब अहिले त दैनिक पनि भइराखेको छ हैन, त्यो तरिकाले सिस्टमेटिक तरिकाले चाहिँ के अरे श्रमदान गर्ने हामी पहिलो अभियान कर्मी भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र श्रमदानबाट पनि ठुल्ठुला विकासहरू गरेर देखाउन सकिँदो रहेछ भन्ने कुराको प्रमाण हामीले अब थुप्रै कुराहरू देखाइसकेको कुरा छ, त्यसको फेरि त भनिराख्न आवश्यक छैन जस्तो मलाई लाग्छ। अहिले हामी दार्चुला पुगेका छौँ। त्यो दार्चुला चाहिँ किन पुग्यो भन्दाखेरि मैले भनेकै कुरा फेरि अलिकति दोहोरिन्छ। पोखराको चुनावी प्रचार सभालाई सम्बोधन गरेर फर्किँदै गर्दाखेरि एउटा सानो हैन बालिका चाहिँ महाकाली नदीमा तुइनमा झुन्डेर जाँदै गरेको, ऊ डराएर नजानु खोजिरहेको, तर आमाले चाहिँ जा जा भइहाल्छ भइहाल्छ नानी सेबास सेबास भन्दै चाहिँ उसलाई तपाईँको खोला तराइराखेको देख्दाखेरि मैले आफूले आफैलाई थुकेँ र यो देशमा राजनीति गर्छु भन्ने सबैलाई थुकेँ मन मनमा, होइन। ठुल्ठुलो भाषण मात्रै गर्ने, तर हामी त यो स्थितिमा छौँ। यत्रो सानो बालिका होइन कसरी तरिराखेको होला त्यत्रो ठुलो नदी तुइनमा। त्यस पछाडि मैले चाहिँ त्यहाँनिर गएर चाहिँ त्यो तुइन विस्थापित गरेर एउटा पुल बनाउँछु भनेर त्यतिखेर मैले घोषणा गरेँ। चुनाव जिते पनि नजिते पनि जेसुकै आओस् रिजल्ट, तर हामी बनाउँछौँ भनेर भन्यौँ। त्यस पछाडि अहिले हाम्रो दार्चुलामा पनि श्रमदान भइरहेको छ। सबैजनालाई म सम्झन चाहन्छु, त्यहाँ हिजो मात्रै 72 जनाको श्रमदाताको टोली, एउटा ठुलो टोली पुगेको छ। त्योभन्दा अगाडि पनि त्यहाँ 20-30 जनाले काम गरिराख्नु भएको छ। लगभग लगभग 100 जना श्रमदाता हाम्रो श्रम संस्कृतिका अभियन्ताहरू त्यहाँ गएर काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई यो कार्यक्रम मार्फत, तपाईँहरूको क्यामेरा मार्फत हार्दिक हार्दिक माया, हार्दिक हार्दिक सम्मान र हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सदनमा काम हुने भएको कारणले, विविध कारणले गर्दाखेरि म यता अड्किरहेको छु, तर मेरो मन त्यहीँ तपाईँहरूसँगै ढुङ्गा बोकिरहेको छ होइन। मलाई त्यहीँ तपाईँले आँखा चिम गरेर महसुस गर्नु, म त्यहीँ छु, तपाईँहरूको छेउमै छु म। र यसरी हामीले चाहिँ नि श्रम गरिरहेका छौँ। यो श्रमदान किन गर्नुपर्ने रहेछ भन्दाखेरि अघि भर्खर भन्नुभयो पृथ्वीनारायण शाह होइन ले नेपाल एकीकरण गर्नुभयो भन्ने अघि भर्खर के अरे आयो यहाँ हाम्रो विज्ञ सरहरूबाट। राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो मलाई लाग्छ। त्यो नेपालीहरूको मन एकीकरण गर्ने अभियान हो श्रमदानको अभियान। हामी श्रमदानको अभियानमा है को ठुलो को सानो भन्दैनौँ, एउटै भाँडामा, ठुलो भाँडामा भात पकाएर खान्छौँ है। त्यसले हाम्रो समाजमा देखिएका विभेदको अन्त्य गर्छ। हामी सबैजना विभिन्न खालका तपाईँको चाहिँ समस्याहरूबाट पीडित छौँ। ती समस्याहरूलाई एकछिन भए पनि बिर्सेर एउटै परिवारका सदस्य सोसरह भएर हामी त्यहाँनिर चाहिँ काम गर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो विकासको मात्रै कुरा नभएर यो चाहिँ नेपालीहरूलाई जोड्ने एउटा अभियान पनि हो श्रम संस्कृति, जसले काम मार्फत जोड्छ। अहिले हाम्रो समाज कस्तो छ भन्दाखेरि मलामीमा मात्रै भेट्छौँ, काठमाडौँमा त मलामीमा पनि भेट्दैनौँ होला, धरानतिर चाहिँ अहिलेसम्म मलामीमा अलिअलि भेट्छौँ है। मलामीमा मात्रै भेट्ने समाज देश बनाउने काममा पनि भेट्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो मान्यतालाई पुष्टि गरेर अगाडि बढिरहेको छ श्रम संस्कृति र श्रम संस्कृतिको श्रमदानको अभियान। श्रमदानको अभियान र ठेकदारले गर्ने तपाईँको चाहिँ नि होइन विकासको काम र श्रमदानबाट हुने विकासको काममा के फरक रहेछ भन्दा धेरै फरकहरू छन्। ठेकदार अब विकासको मोडल के हुने हो भनेर अघि सोध्नुभयो होइन, यसका केही उत्तर चाहिँ हाम्रो विज्ञजीहरूले दिइसक्नु भएको पनि छ। हामीलाई विकास मात्रै चाहिएको होइन, हामीलाई क्रान्तिकारी विकास चाहिएको हो भन्ने मेरो तर्क हो। विकास मात्रै चाहिँ ठेकदारले पनि गर्छ, तर ठेकदारले गर्ने विकासमा चेतनाको विकास हुँदैन, त्यसमा सामाजिक विकास हुँदैन है, देशप्रतिको माया त्यसबाट बढ्दैन। ठेकदार स्वभावैले 5 रुपियाँको ठेक्का लगाएर 7 रुपियाँ कमाएर 2 रुपियाँ नाफा गोजीमा हालौँ भन्ने मनसायबाट आएको हुन्छ। तर जब हामी त्यही काम यदि श्रमदानबाट गर्छौँ भने यो त मैले पनि गरेको है भन्ने हाम्रो अपनत्व पनि महसुस हुन्छ र हामी सबै मिलेर चाहिँ देशको विकास गर्नुपर्छ भन्ने चेतना र जागरणको पनि विकास हुन्छ। र त्यो विकास जुन विकास गर्दा गर्दै भौतिक विकास मात्रै नभएर सामाजिक विकास पनि हुन्छ, बौद्धिक विकास, चेतनाको विकास पनि हुन्छ, जागरण पनि आउँछ। त्यसले हाम्रो तपाईँको चाहिँ एकतालाई प्रगाढ बनाउँछ र राष्ट्रियतालाई मजबुत बनाउँछ भने त्यसलाई हामीले क्रान्तिकारी विकास भन्छौँ। आज चाहिएको भनेको क्रान्तिकारी विकास चाहिएको हो। त्यसले गर्दाखेरि हामीलाई विकास मात्रै फगत चाहिएको होइन भन्ने हाम्रो तर्क छ। त्यसले गर्दाखेरि हामी श्रमदानबाट धेरै कामहरू गर्ने पक्षमा छौँ। त्यो हाम्रो नीति हो, त्यो हाम्रो कार्यक्रम पनि हो होइन, हाम्रो प्लान मात्रै होइन, एक्सन पनि हो। र धेरै ठाउँमा हामीले रिजल्ट देखाएर धरान उपमहानगरपालिकामा मात्रै 1 अर्ब जतिको झन्डै झन्डै सम्पत्ति जोड दिइसकेका छौँ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो श्रमदानबाट विकास गर्दाखेरि चाहिँ के पनि हुने रहेछ भन्दाखेरि अब जस्तै उदाहरण ल्याउँ, युकेमा गएर बस्नु भएको छ हाम्रो लाहुरे दाजुभाइ है, उहाँहरू यता नेपालको घरहरू पनि बेचेर कति जानुभएको छ, घरखेत बेचेर जानुभएको छ। त्यो चाहिँ पुँजी पलायन भएको भन्छु म चाहिँ है, मान्छे मात्रै पलायन भएको होइन, पुँजी पनि पलायन भएको। अब यसरी पलायन भइसकेको पुँजीलाई फर्काउने एउटा माध्यम पनि रहेछ यो दार्चुलाको पुल भनौँ होइन, तपाईँको चाहिँ हामीले बनाउने पार्कहरू भनौँ, विभिन्न उसमा चाहिँ त्यताबाट पनि हामीले सकेको सहयोग गर्छौँ भनेर पैसा पठाइराख्नु भएको छ। यदि हामीले श्रमको अभियान नचलाएको भए किन पठाउनुहुन्छ, के को लागि पठाउनु? त्यो हिसाबले चाहिँ तपाईँको विदेश तपाईँको पलायन भइसकेको पुँजी पनि हामीले फर्काइराखेको कुरा म अवगत गराउन चाहन्छु। त्यो अर्थमा श्रमदान चाहिँ आवश्यक रहेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। अब हामी यो श्रमदानलाई चाहिँ संस्थागत कसरी गर्ने त भन्ने फेरि प्रश्नै प्रश्न छ। भन्दाखेरि अब सरकार गठन गर्ने गरी हामीलाई चुनावमा भोट मिलेको भए त हामी गर्थ्यौँ, काम गर्ने ठाउँमा छैनौँ होइन, कुरा गर्ने ठाउँमा मात्रै छौँ, सरकारलाई खबरदारी गर्ने, राम्रोमा समर्थन गर्ने, यसो गरौँ है सुझाव दिने ठाउँमा छौँ। प्रतिपक्ष भनेको चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा हो, एक्जिक्युटिभ ठाउँ होइन त्यो।